जति बेला तपाईको मृत्यु हुनेछ त्यही समयबाट तपाईको पहिचान एक लास बन्न सुरु गर्छ। हो मित्र, फेरि यसलाई ध्यान दिएर सुन्नुहोस् है त। जति बेला तपाईको मृत्यु हुनेछ नि त्यही समयबाट तपाईको पहिचान एक लास बन्न सुरु गर्नेछ। मानिसहरूले भन्ने गर्दछन्, अरे लास लिएर आउनुहोस्, लासलाई उता राख्नुहोस्, लासलाई सुताउनुहोस्, उठाउनुहोस्। हो, यस्तै यस्तै शब्दले बोलाउँछन् ती मानिसहरूले तपाईलाई। तपाईको नामले बोलाउने छैनन् जसको लागि तपाईले आफ्नो सम्पूर्ण जिन्दगी बिताउनु भयो। त्यसैले त यति उति सम्पत्ति जम्मा गर्नुको कुनै औचित्य छैन। राम्रोसँग कमाउनुहोस्, राम्रोसँग खानुहोस्, राम्रोसँग सुत्नुहोस्। जीवनमा आउने हरेक चुनौतीहरूलाई स्वीकार गर्नुहोस्। आफूलाई मनपर्ने सामानको लागि खर्च गर्नुहोस्। यति हाँस्नुहोस् तपाईको पेटै दुखोस्। तपाई जति नै नराम्रो नाच्नुहोस् फेरि पनि नाच्नुहोस्। ती खुसीहरूलाई महसुस गर्नुहोस्। फोटोहरू खिच्न पागल जसरी पोज दिनुहोस्। एकदम सानो बच्चा जसरी रमाउनुहोस्, किनकि मृत्यु जीवनको सबैभन्दा ठूलो लास होइन। हो नि मित्र, मृत्यु जीवनको सबैभन्दा ठूलो लास होइन। लास त त्यो तपाई जिउँदो भएर पनि तपाई भित्र जिन्दगी जिउने आश हराउँदै जानु हो। हरेक पल हाँसी खुसी जिन्दगी बिताउनुलाई नै जिन्दगी भनिन्छ। जिन्दगी थोरै छ, हरेक पल खुसी छु, काममा खुसी छु, आराम गर्दा म खुसी छु। आज खानामा मासु छैन, दालमा पनि म खुसी छु। आज गाडी छैन, हिँडेर पनि म खुसी छु। साथीहरूको साथ छैन, एक्लै भएर पनि खुसी छु। आज कोही रिसाएको छ, को रिसाएको छ थाहा भएर पनि म खुसी छु। जसलाई देख्न सक्दिन म उसको आवाज सुनेर पनि खुसी छु। जसलाई पाउन सक्दिन उसको बारेमा सोचेर पनि म खुसी छु। हिजोको दिनहरू बितिसकेको छ, जसको मिठो सम्झनामा पनि म खुसी छु। भोलिको बारेमा थाहा छैन, पर्खाइको बारेमा पनि म खुसी छु। हाँस्दै खेल्दै बित्दैछ समय, आज पनि खुसी छु। जिन्दगी छ छोटो, हरेक पल म खुसी छु। हो, हरेक पल म खुसी छु। यो लेख हामीले विशाल थिङको फेसबुक पेजबाट लिएका हौं।